एउटा मित्रले आफ्नो अनुभव बताउनु भएको छ। उहाँले भन्नुभएको छ, मेरो मिसेसले 3 महिने इन्जेक्सन डिपो प्रोभेरा लगाउनु भएको हो महिनावारी भएको छैटौँ दिनमा, र हामीले महिनावारी भएको तेस्रो र चौथो दिन चाहिँ शारीरिक सम्बन्ध पनि राखेका थियौँ र त्यसमा हामीले चाहिँ कन्डम प्रयोग गरेको थिएनौँ। र अहिले मेरो मिसेस चाहिँ 2 महिना जति भयो डिपो लगाएको, महिनावारी हुनुभएको छैन। पहिला चाहिँ नियमित रूपमा महिनावारी हुनुहुन्थ्यो, अहिले चाहिँ महिनावारी 2 महिना जति भयो रोकिएको छ। उहाँको जिज्ञासा चाहिँ के मेरो मिसेस चाहिँ गर्भवती हुनुहुन्छ र भनेर चाहिँ सोध्नु भएको छ। इन्जेक्सन डिपो प्रोभेरामा चाहिँ प्रोजेस्टेरोन हर्मोन हुने हुन्छ र यो हर्मोनले चाहिँ गर्भनिरोधकको रूपमा चाहिँ काम गर्छ। यसको चाहिँ प्रभावकारिता 98% रहेको छ भने र यो हर्मोनले चाहिँ महिलाको महिनावारी चाहिँ कहिलेकाहीँ रोकिदिने, पूर्ण रूपमा नै रोकिदिने अथवा कहिलेकाहीँ ढिलो हुने हुन्छ। कुनै कुनै महिलामा चाहिँ यस्तै 6 महिनादेखि 1 वर्ष नै लाग्छ महिनावारी चाहिँ फिर्ता ल्याउनको लागि। यो साधनले चाहिँ कसरी काम गर्छ भने महिलाको शरीरबाट अन्डा नै छुट्न दिँदैन। अर्को भनेको महिलाको पाठेघरको जुन भित्री तह हुन्छ, जहाँ चाहिँ रगतहरू केही इन्डोमेट्रियम सेल्सहरू चाहिँ त्यहाँ जम्मा भएर बाक्लो बाक्लो भएर हुन्छ र त्यही नै महिनावारीको लागि रगत बन्दछ भने त्यो रगत नै अथवा त्यो तह नै निर्माण नै हुन दिँदैन र महिनावारी पनि हुँदैन। अब महिनावारी हुने जुन रगत छ निर्माण हुनै दिँदैन भने त्यसले महिनावारी हुने कुरो पनि भएन। कहिलेकाहीँ चाहिँ ढिलो पनि हुने, कहिलेकाहीँ अलिकति चाँडो पनि हुने हुन्छ भने यो चाहिँ इन्जेक्सन डिपोको सामान्य चाहिँ साइड इफेक्ट हो, सामान्य साइड इफेक्ट हो, जटिलता होइन। अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको छ हामीले 3 or 4 डेजमा शारीरिक सम्बन्ध राखेका थियौँ भने महिनावारीको भएको पहिलो सातौँ दिन चाहिँ सम्म होइन, एक हप्तासम्म चाहिँ सेफ पिरियड हुन्छ भने यो समयमा चाहिँ शारीरिक सम्बन्ध भए पनि बच्चा चाहिँ नहुने सम्भावना एकदमै हाई हुन्छ। र छैटौँ दिनमा डिपो लगाउनु भएको छ भने त्यो सातौँ दिनभित्र भनिहाले सेफ पिरियड हुन्छ, सातौँ दिनभित्र चाहिँ इन्जेक्सन डिपो लगाउन मिल्छ र तत्कालै काम गर्न सुरु गर्छ। अर्थात् यसमा चाहिँ आत्तिनु पर्ने कुनै कुरा छैन, डराउनु पर्ने आत्तिनु पर्ने कुनै पनि कुरा छैन। तर कहिलेकाहीँ चाहिँ असामान्य रक्तस्राव भइरहेको छ, एकदमै धेरै रक्तस्राव भइरहेको छ, पेट दुखिरहेको छ भने चाहिँ के अरे बच्चा बसेको शङ्का लाग्छ भने चाहिँ प्रेग्नेन्सी टेस्ट गराउन सक्नुहुन्छ। अथवा यी समस्याहरूमा चाहिँ जस्तै रक्त धेरै पर्नु, पेट तल्लो पेट एकदमै धेरै दुखाइ छ भने चाहिँ डाक्टर कहाँ जाँच गराउन सक्नुहुनेछ। भने कुनै कुनै महिला चाहिँ जुन महिनावारी 22औँ दिनमा हुन्छन्, 23औँ दिनमा हुन्छन्, 24औँ दिनमा हुन्छन्, एक महिनामा दुई दुईचोटि महिनावारी हुन्छन् भने त्यस्तो महिलाहरूमा चाहिँ यो महिनावारीको सेफ पिरियडमा पनि अन्डा छुटिरहेको हुन्छ भने उनीहरूमा चाहिँ गर्भ बस्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ यदि शङ्का नै लाग्छ भने एकचोटि प्रेग्नेन्सी टेस्ट गराउँदा हुन्छ। तर प्रायः चाहिँ गर्भ बसेको चाहिँ देखिँदैन, आत्तिनु चाहिँ पर्ने अवस्था चाहिँ छैन। अर्को भनेको चाहिँ हामीले कन्डम प्रयोग गरेका थिएनौँ भनेर भन्नुभएको छ। कन्डम चाहिँ प्रयोग गर्नु पर्दछ, किनभने त्यो समयमा चाहिँ महिनावारी भएको समयमा चाहिँ महिला र पुरुषले इन्फेक्सन हुने सम्भावना पनि हाई हुन्छ। कन्डम प्रयोग गर्नुभयो भने राम्रो र अन्डा छुटेछ भने पनि होइन, अन्डा निस्केछ भने पनि प्रेग्नेन्ट हुनबाट चाहिँ बचिने पनि भयो। अपवाद महिलाहरूको उसमा जो चाहिँ 22औँ 23औँ दिनमा चाहिँ महिनावारी हुने हुन्छन् उनीहरूको लागि चाहिँ यो भयो होइन।